Welcome back to my another video. आज चाहिँ हामी कहाँ जाँदैछौँ भने नुवाकोट। हामी अस्तिकै ग्याङ हो जान लागेको चाहिँ। अनि हामी चाहिँ अब घरबाट निस्किसकेको छौँ। आज इन्ट्रो चाहिँ बाटोमा नै गरेको। अब हामी सिधै भ्यालीपट्टि भेट्ने है त। अहिले चाहिँ हामी चक्रपथ पुग्यो। चक्रपथको रोड चाहिँ अहिले यत्तिको चेन्ज भएको रहेछ गाइजहरू, दामी बनाएको रहेछ अहिले चाहिँ। यो चाहिँ मलाई दामी मन पर्यो, यत्तिको विकास भएर रहेछ, दामी बनाएको छ रोड चाहिँ। यहाँको तलबाट हिँड्नेलाई टक्क दुई लेनको तलबाट नै, अनि माथिबाट फेरि दुई लेनको, अनि यहाँ बिचमा ट्याक्क चारवटा लेन। वा दामी दामी बनाएको रहेछ यो चाहिँ। यहाँको चाहिँ मलाई दामी लाग्यो। ओ ट्याक्क जाममा पऱ्यो। ल गाइस, हामीले चाहिँ ट्याक्क अब काठमाडौँ छोडेर नुवाकोट जाने बाटो आउन लाग्यो है त। हामी यहाँ माछा पोखरीबाट यस्तो उँभो लागेर जानेछौँ। अनि आजको वेदर चाहिँ यस्तो छ कि यस्तो छ कि जो पानी चाहिँ परेको छैन। गुगल गर्दाखेरि चाहिँ के देखाइरहेको थियो भने, गुगल गर्दा चाहिँ के देखाइरहेको थियो भने लाइट रेन भनेर देखाइरहेको थियो, not bad. तर अहिलेको समय भनेको, अहिलेको टाइमिङ भनेको चाहिँ पानी पर्ने नै हो नि त। त्यही भएर हामीले राम्रो वेदर खोजेर चाहिँ घुम्न यतिखेर जे छ जस्तो छ त्यसो नै दिनु। ओ ल, यो हरिबिजोग फेरि सुरु भइसकेको छ। अनि कसरी मान्छेहरू व्यापार गर्छ, अनि यो पाराले कहिले सुध्रिन्छ त? अनि स्कुलवालाले के गरेछ, के गरेछ, सिधा उनीहरूलाई जानु नदिएर। यति दामी जङ्गलै जङ्गल, यस्तो फ्रेस हावा खान पाइन्छ क्या यता पनि। यस्तो यो भ्यालीबाट निस्किँदाखेरि त कति आनन्द, कति सुकुन मिल्छ यो शीतल फ्रेस हावा। गाउँघरमा आउँदा सुकुन हुने क्या। Nice nice nice. आमामा आमामा, ओ अङ्कल हेरेर आउनु पर्छ नि। वाउ, यस्तो दामी जङ्गलै जङ्गलको बिचमा यस्तो बाटो, यस्तो प्रिटी लाग्ने क्या। Wow, such a pretty way. Wow, मेरो चाहिँ अलमोस्ट 500 किलोमिटर पुग्न लागिसक्यो है। ट्याक्क अनि सर्भिसिङ गरेर चाहिँ अलिकति लङ टुर जाने प्लान भइरहेछ। यही पुऱ्याउनलाई मात्र पनि यसरी बार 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 यहीँ काठमाडौँ वरिपरि नजिकै हामी हिँड्नुपर्ने भइरहेछ, डुल्नुपर्ने भइरहेछ, डुलिरहेछौँ। ट्याक्क 500 किलोमिटर आज पुग्छ। अनि भोलि सर्भिसिङ गरेर अनि हामी पर्सि निर्केपछि चाहिँ हामी टक्क लाग्नेछौँ। कहाँ लाग्नेछौँ भन्दाखेरि I don't know, हेरौँ न, हाम्रो प्लानै फिक्स हुँदैन। हामी कहाँ हिँड्ने भनेर कहाँ हिँडिरहेको हुन्छौँ बिना प्लान। हेरौँ, दोलखाको नि हुनसक्छ, पोखराको नि हुनसक्छ। केटाहरूले प्लान चाहिँ पोखराको गरिरहेको थियो, तर मलाई चाहिँ दोलखा जानु मन छ पहिलोचोटि चाहिँ। अलिकति लङ टुर भनेको चाहिँ ट्याक्क आफू जन्मेको ठाउँ गइदिउँ न भन्ने चाहिँ मेरो प्लान हो गाइसहरू। ओए, यहाँबाट काठमाडौँको भ्यालु पनि देख्दो रहेछ त। कालिज पाउने चाहिँ कालिजको मासु। आमामा, आज त कालिजको मासु र भात खानुपर्छ कि क्या हो? मलाई त्यस्तै लागिरहेछ, आज कालिजको मासु र भात खाउँ जस्तो लागिरहेछ। ल आजको हेरौँ है त, पाउँछ पाउँदैन, कता पाउँछ। अहिले खाउँ भने यहाँनिर पाउने रहेछ, तर अहिले खाउँ भने खाना खाने टाइम भएको छैन। ट्याक्क खाना खाने टाइम भइसकेपछि फटफट कालिजको मासु होइन भने लोकल कुखुराको मासुसँग भात खाने मन गरिरहेछ मलाई। ल हाम्रो अस्तिको टोली चाहिँ यही हो फेरि। आमामा, मेरो टोली यही हुन्छ यार। मुटु रहेछ हो, मुटु भन्ज्याङ भन्ने ठाउँ यता हो, शक्ति बहिनी सिरियलको सुटिङ गर्ने ठाउँ यता हो क्यारे।
आज चाहिँ हल्का जाडो जाडो छ है, चिसो लागेको जस्तो भइरहेछ। त्योमाथि नि खोल्ची लागेको, बर्बाद भएको जस्तो बर्बाद। यहाँ दामी रहेछ, यतातिर चाहिँ आएको थिएन पहिला। What you see me? Oh yeah. आज चाहिँ शनिबार, केटाहरूको शनिबार एक दिन छुट्टी हुन्छ, अनि हामी शनिबार शनिबार चाहिँ टक्क घुम्न निस्किन्छौँ। आज चाहिँ हामी कहाँ भन्छ पल्छे कि के भन्ने ठाउँ जानु लागेको, कस्तो छ के छ थाहा छैन, हेरौँ। चिया खाने कुरा भइरहेको थियो केटाहरूको, कहाँनिर खाने रहेछ केटाहरू, कहाँनिर रोक्ने रहेछ। ठुलो खोला 5 किलोमिटर रे अझै पनि। आज क्लाउडी छ है मौसम चाहिँ। समर टाइममा भए त यहाँबाट दामी भ्यू देख्ने रहेछ है। माथि गुम्बा रहेछ एउटा उ दामी। कतादेखि नै बहिनीहरू यिनीहरूले त हामीलाई एक एक सर्टमै ढाल्छ होला है।
जान्थे म सधैँ जान्थेँ। मैले पनि 7 वर्ष चाहिँ कराते सिकेको पहिला, ब्ल्याक बेल्ट सबै थियो क्या मसँग।
अँ
अहिले म रिटायर भएको छु, अहिले गुरु पनि हो फेरि म।
क्या क्या विश्वास लाग्छ यार तेरो कुरा मलाई।
ढल्के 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 ढल्के।
ओ खतरा भोक लाग्यो त खतरा।
कति
ल भाइले रेकर्ड गर्दैछ, ल कस्तो रेकर्ड गर्दैछ आमामा, यस्तो यस्तो यस्तो। खै र साला ओए माधुरी
के हो यो?
वन जङ्गल रे आमामा। के गइन्दी गाउँले बहिनी ए ओए गाइज यो आमामा यो झर्नाको नाम भन्नु त बबाल रहेछ त त्यो झर्ना है। सानो चिटिक्क हेर्दा यति ठुलो ठाउँमा भयो भने कति बबाल देख्छ त्यो पनि होइन।
अनि
आमामा अब कस्तो ठाउँमा चाहिँ बस्न है चिया खानु फेरि केटाहरू, अब केटाहरूको चिया खाने स्पोट बबाल छ है बबाल। यहाँ खाने चिया
चिया खानै त रोकेको, चिया खाने भनेको
यो भिरमा टक्लक्क बसेर।
यस्तोमा पो राम्रो त धरापमा।
ल हाम्रो चाहिँ यहाँ के भएर ब्रेकफास्ट भयो, ब्रेकफास्ट भएर हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ। मलाई त कता कता ढिलो भयो जस्तो लागिसक्यो यार। आमामा ओए यहाँबाट त अफरोड पो रहेछ त आमामा, मजा आउँछ क्या राइड आमामा आज पनि। ओहो एकछिन रहेछ यार आमामा, फेरि यस्तो त मजै आउँदैन नि।
एकछिन मात्र।
मौसम चाहिँ दामी है। ओए चुट्ट पहिरो खसेछ है।
अनि भर्खरै
आमामा ढुङ्गा भएको ठाउँ पनि पहिरो खसेछ यार। ओए पहिरो आएछ यार। आमामा यस्तो पाराले त के हुन्थ्यो नि। रोड यस्तो मौसममा नि निस्किनु पर्ने क्या आमामा, हामीलाई चाहिँ फेरि राम्रै देख्दो रहेछ त है झर्ना।
धेरै भिड भयो यार।
Let's go buddy. हामी यति देख्दा नि खुसी हुने मान्छे है। बाटो बाटोमा के गरेको यार, कात्तिकै नलागिकन। आमामामा गाह्रो हुन्छ त नि यस्तो त हेर्न मान्छेलाई, औडा हुँदैन र। हो यतातिर त एक साइड मात्र रहेछ त यार बाटो त। भनिसकेपछि अब धेरै छैन पिच बाटो भन्ने कुरा बुझिन्छ। हामी चाहिँ ककनी आइपुग्यो है। यो चाहिँ कुन ठाउँ हो फेरि? यो चाहिँ हो के अरे ककनी बजार त है। ककनी रहेछ यो चाहिँ, ककनी बजार चाहिँ यो रहेछ गाइजहरू। तर फेरि बजारमा यति पिच छैन क्या मा।
15 मिनट लाग्छ अरे, आधी पिच छ अरे, आधी ग्राभल छ अरे बाटो। हो बाटो कन्फ्युज भयो, बाटो कन्फ्युज भयो गाइसहरू। यहाँ हामी ल फङफुङ झर्ना जाने बाटो चाहिँ यता होइन रहेछ गाइस, यहाँ बाइक फर्काउनु पर्ने भयो। यस्तो यही गाह्रो हुन्छ क्या नयाँ थाहा नभएको ठाउँ हिँड्नु चाहिँ यार, बाटै थाहा नहुने क्या, बाटै कन्फ्युज कन्फ्युज। आमामामा। मलाई चाहिँ यो सल्लाहको रुखहरू देख्दाखेरि नि यस्तो दामी लाग्छ क्या, हेर्न मान्छे। यहाँबाट खुट्टा टेक्नु भएन, जुत्ता फोहोर हुन्छ यार। ओए खुट्टा नटेक, खुट्टा खुट्टा नटेक, खुट्टा नटेक, टेकेन है टेकेन। फङफुङ झर्ना जाने बाटो यतै हो अङ्कल?
हजुर।
फङफुङ झर्ना जाने बाटो ए हस्।
यतै हो।
ओ my God, adventure ride त यतै भयो त नि। ए गाह्रो छ केटाहरू त स्टार्टमै आइरहेछ, हाम्रो त तेल बचिरहेछ अलिअलि भयो नि, तेल बचिरहेछ अलिअलि भयो नि हाम्रो। केटाहरूलाई यो आइडिया सिकाउनु हुँदैन, पाप लाग्छ यो आइडिया सिकायो भने त। त्यो पनि तँ मसँग बसेर डराउनु पर्दैन यार, रिन्जुसँग बसे म भन्न सक्दिनँ, तर मसँग बसे तँ डराउनु पर्दैन, किनभने लडे पनि हामी दुईजनै लड्ने, रिन्जुले त एक्लैले लडाउन सक्छ। Oh my god, oh my god, Fangfung झर्ना गाइस, यो त होइन पक्कै। ओए हेर्ने कस्तो दामी ढुङ्गा रहेछ। ओए अगाडिको झर्ना त बबाल। जाऊ गाइसहरू जाऊ।
कुन हो झर्ना? कुन हो यो होइन?
तल हो।
ओ तेरी तल हो।
आमामामा। कुदाइहाल्छ नि दाइले, डराउँदै डराउँदैन नि। बाटो कस्तो थियो होला त्यहाँबाट आएको भए।
ओइ मासला।
ए
यता
यता हो हजुर, कहाँबाट हो र? हो र। ओए यार ढुङ्गा फाल्नु लागेको छ भने डर पो लाग्यो त। ल हो त्यसरी आउने, कसरी आउने?
केटाहरूले डुबायो। डुबायो डुबायो।
हिँड ल अगाडि। नाइस बाटो है।
बाटो त धेरै नाइस रहेछ नि, धेरै नाइस रहेछ।
हँ? ओ या यस्तो बाटो हिँड्नु नि पो मजा हुन्छ त। यो फङफुङ झर्ना चाहिँ होइन है फेरि, तर यहाँकै पानी गएर मिसिएको हुनसक्छ तल। कस्तो लाग्यो त अनि बाटो? बाटो
बाटो त मासला
बबाल थियो।
फकाएर ल्यायो क्या बाटोले, फकाएर ल्यायो।
हँ?
कस्तो दामी मिठो फकायो क्या बाटोले, बाटोले सुरुमा क्या दामी पिच थियो है, सर आयो हात यस्तो छोड्दै आयो ल पछि त अनि
कसले? बाटोले? अँ अँ दामी। ऊ पारी गरेर बसाउ नि त अब। ओइ केटाहरू रन्केको देखेर त अब यताउता त बाटो ठिकै छ कि क्या हो? ट्याक्क आरामले। रन्की भाइ हिँड माधुरी। ओ त्यही हो पक्कै। ल
जाने तलसम्म।
किन नजाने नि यत्रो आएपछि।
हाम्रो डेस्टिनेसन यति मात्रै जस्तो लाग्यो मलाई आज।
केटाहरूले हरेस खाइसक्यो साँच्चीकै गाइज। हाम्रो आजको डेस्टिनेसन चाहिँ यही फुङफुङ झर्नाले सघाउँछ जस्तो छ। ओए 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 ओए।
हिँड्दै जानुपर्ने रहेछ होइन, यता चाहिँ रहेछ नि झर्ना त। झर्ना चाहिँ यता रहेछ, मुलाहरू उता हेरेर बस्छ।
अब भेट्नुहोस् लिएर जाँदाखेरि।
कति कति हिँड्नुपर्ने रहेछ
ओह्रालो मात्रै हो।
हो? कति टाढो छ?
हिँड्दा ओह्रालो चढ्दा त 10 मिनट।
10 मिनट। आउँदाखेरि थुप्रो लाग्छ होला है।
आउँदा त गाह्रो मलाई चाहिँ भयो।
तपाईँ मोटो नि हुनुहुँदो रहेछ अनि।
बाबु त्यसले बाबु मेरो चप्पल छ त्यहाँ।
हो, चप्पल लिएर आएको हो।
ओ सिस्टम
ल हामी चाहिँ यहाँदेखि हिँड्दै जानुपर्ने भयो। मैले चाहिँ चप्पल पनि व्यवस्था गरेँ, मागेर लगाएँ। ल हामी चाहिँ आज हामी कहाँ जाने भनेर आएको रे? बल्छी भन्ने ठाउँ जाने भनेर आएको होइन त। लास्टमा हामी कहाँ पुग्ने भयो? फुङफुङ भन्ने झर्ना हेरेर फर्किनु पर्ने भयो आज, किनकि योभन्दा धेरै चाहिँ राइड गर्न सक्दैन आज।
फुङफुङ होइन फाङफुङ।
फुङफुङ,
फुङफुङ भन्छु
यो फुङफुङ होइन त यो झर्नाको नाम? देखियो, फाङफुङ होइन क्या, फुङफुङ।
नभन्न भाइ, कस्तो हुन्छ अहिले?
उहु ल यही रहेछ फुङफुङ झर्ना चाहिँ। फेरि आमामा भिडियोमा चाहिँ कस्तो देखियो कि रियल आँखाले हेर्दाखेरि चाहिँ राम्रै रहेछ, not bad. यहाँबाट चाहिँ पुरै ओह्रालो हिँड्नुपर्ने हुँदो रहेछ। हामी चाहिँ ओह्रालो गइदिउँ। क्या ओह्रालो छ त यार, म कसरी हिँड्ने त अहिले यो उकालो? फेरि नहिँडेको नि।
यदि कसैलाई मर्न मन छ भने चाहिँ यहाँ आएर मर्दा हुन्छ भने कसैलाई थाहा पनि हुँदैन, टेन्सन पनि हुँदैन।
ओ आइडिया कस्तो दियो आइडिया। ओ बवाल रहेछ यार।
हेर त अनि कस्तो आत्तिने खालको छ बाटो।
आमामामा। तर यो झर्ना कस्तो उग्र भएको देखिरहेछ क्या, शान्त नै छैन क्या, किनकि यो सिजनै समय त्यस्तो भयो नि त होइन। ओ ए अँ यार।
क्या डर लाग्छ देख्दा त। केटाहरू छैन।
ल हिँड न हिँड, हामी जाँदै गरौँ, बुढाहरू त हो अनि।
बाटो हेर्न ओइ,
ओए ओ my God, डरै लाग्दो रहेछ नि यार। आमामामामा के हो, धोबी खान्छ कि क्या हो यार?
अनि अब त्यहाँबाट गइस् भने त बाटो जस्तो त्यहाँबाट,
ओहो उँधो त झन् डर लाग्दो रहेछ यार।
अनि यहाँबाट यसरी बाटो जस्तो अब
अनि त्यो त छेउछेउतिर चाहिँ किन जानु पर्यो नि?
तल हेर्न।
आमामामा ओइ जिरिङ जिरिङ हुँदैछ त यहीँबाट। आमा आमा अलिक अगाडि
ओए खास
तर भिज्नु नि पर्छ यार, भिज्न आएको यार।
त्यही भएर त भिजेको त देख्दैन।
हिँड ल। ए त्यस्तो ल आफू त भिज्ने हो, मा भिज्न आएको आमा दामी। फुङफुङ झर्ना चाहिँ यो रहेछ गाइज। आमामामा ओए यस्तो उग्र क्या। ओ गाइज, आमा सर्लक्कै भिज्यो त यार। आमामा झ्याप्पै भिजाइदियो यार। आमा गाइज ल हेरौँ त झर्ना यस्तो भिजाइदियो। केटाहरू दुईटा फुच्चीहरू डराएर दिँदैछ। आमा चप्पल हो, घरबाट व्यवस्थापन गरेर आएको, घरमा गएर अर्को व्यवस्था गर्नुपर्ने भएन चप्पलको। ओ my God, यस्तो मजा, वाउ क्या शीतल कुल। ओ यति झर्ना हेर्न आएको यार। आमामा यसले हाम्रो अन्तको प्लान पनि चौपट पारिदियो, तर दामी।
वाउ दामी भिज्यो गाइस, दामी। यत्तिकै अटोमेटिक भिज्दो रहेछ क्या, भिज्दिनँ भन्दा पनि यत्तिकै भिज्ने रहेछ क्या। वाउ मजा आयो, I love it. Wow अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ गाइस, खेलिसक्यो, जाडो भयो, जाउँ। ल खोकी लागेको मान्छे सुताइदिन्छ कि क्या हो यार मलाई। यहाँबाट कस्तो रहेछ जाडो। केटाहरूको रहर पुग्यो नि।
कस्तो रमाइलो भयो कि
केटा हो
खतरा भयो यार।
शिबु, कस्तो भयो?
दामी।
दामी भयो है, मजा आयो है। उकालो हिँड्दा कस्तो लागिरहेछ?
म त फिटै छु भाइ, तिमीहरू चाहिँ कस्तो छ थाहा थियो।
I am also fit. Guys, तिमीहरू फिट छ कि छैन?
ढुक्क ढुक्क ढुक्क।
यता पनि छ केटा अर्को झर्ना, त्यो अघि हामीले देख्थ्यो नि माथिबाट।
Sorry, I'm so sorry my brother.
This way bro, this.
ऊ थाक्यो गाइस,
तर कत्रो रमाइलो भयो यार दाइ।
रमाइलो भयो।
तर यो ठाउँ चाहिँ तिमीहरू चाहिँ आउनै पर्ने हुन्छ। यो भिडियो जो जसले हेरिरहेको छ नि तिमीहरू चाहिँ यहाँ चाहिँ आउनै पर्ने।
शिबु कस्तो भयो अरे?
हामी चप्पल चाहिँ चुट्यो यार गुरु यार।
रमाइलो भयो। ल हामी चाहिँ घुमेर आएर कहाँ छौँ रे अहिले? खाना खाने ठाउँमा छौँ होइन।
यस,
खाना अर्डर गरेर हामी ट्याक्क पर्खिरहेछौँ। कस्तो भयो आजको ट्रिप?
एकदम बवाल भयो यार गाइज। तपाईँहरू चाहिँ यो ठाउँ चाहिँ आउनै पर्ने हुन्छ क्या। के हो दाइ, आज मजा भयो है?
मुला तिमीहरूलाई कसले गर्दा यहाँ ल्याएको?
कसले?
कसले भन्नु अनि?
हामी आफै आएको।
ए साले।
अनि दाइलाई आज कस्तो भइरहेछ त अनि यस्तो राम्रो झर्ना धेरै पछि अब विदेशबाट आएपछि त आज फर्स्ट आज होइन त जस्तो झर्ना कस्तो लागिरहेछ दाइ?
बबाल बबाल बबाल, रमाइलो भयो, रैला भयो।
भन्नु के भन्नु केटा हो, अर्कोचोटि चाहिँ मेरो तिमीहरूलाई एउटा सानो सजेसन चाहिँ के छ भने नि होइन, अर्कोचोटि चाहिँ मैले भनेको ठाउँमा चाहिँ नहिँड है। योभन्दा अघिल्लोचोटि पनि त्यस्तै भयो।
तर रमाइलो भयो त। हामी कहाँ
तिन धारा हामी त्यो के अरे त्यो तिन धारा झर्ना भनेको होइन, त्यहाँ जाने भनेको 2 हप्ता भयो। अब अर्कोचोटि फिक्स चाहिँ त्यही जानुपर्छ।
ए अस्तिको ट्रिप पनि हाम्रो त्यस्तै भयो, कहाँ भनेर हिँडेको कहाँ पुग्यो।
अनि आज त कहाँ बल्छी जाने भनेको होइन?
आजको ट्रिप पनि बल्छी जाने भनेको यहाँ आइपुग्यो। रैला खाने बेला भेटौँला है गाइज।
Peace out, bye bye. Peace.
खाना आइसकेको छ गाइज, अब हामी खाना खान लागेको। ट्याक्क तपाईँहरूलाई चाहिँ टाइमलेसमा देखाउँछ। म टेस्ट गर्छु ल पहिला गाइज, मबाट है।
ला
हात केले धोएछ हेर्नु पर।
यस्तो साइक हुन्छ नि, रेडबुलले हात दिएछ म त त पानी त यो।
ओ आइसी, म ट्याक्क खाइ हेर्छु ल पहिला।
बाबा चाहिँ
हो टेस्ट गरौँ ल खाना गाइज।
ए बन्द गर्नु अब त
खाएँ ल।
यस्तो होइन हौ,
वाउ
यस्तो यस्तो गर्ने हेर्ने, अनि यस्तो गर्ने खाए ल।
मोबाइल
ल गाइस, खाँदा खाँदा यहाँ अचम्म भएको छ।
अचम्म भएको नि यो चाहिँ तिमीहरूको हरकत देखेर तिमीहरूको लागि अवार्ड ल।
धेरै एक बोल चिकन, यो चाहिँ सिङ्गो कुखुरा होइन त।
आएको खाना कस्तो थियो दाइ आज?
बबाल बबाल खाना खाएर मजा आयो। दामी खालको निदाउनु मन लागिरहेको छ। सुत्यौँ कि हामी एक घन्टा? एक घन्टा सुतेर जाने हो।
यो भ्यूमा टक्क लोकल भाले होइन त?
मजा आयो है।
अनि
अब पैसाले पो मजा बनाउँछ कि भनेर नि। अब हामी कहाँ जाने? अब हामी आज बल्छी के भन्ने ठाउँ नजाने हो, भाल्चे त्यहाँ नजाने भयो होइन। अब किनभने टाढा हुने भयो नि त, हामी यति अल्छी लाग्दो भयो होइन। त्यही भएर आज हामी अब सिधै फेरि back to home. Last time also हामी अब त्यस्तै भइहाल्यो बाटो, कहाँ भनेर हिँडेको कहाँ पुग्यो, अहिलेको पनि कहाँ भनेर हिँडेको कहाँ पुग्यो।
तपाईँले अगाडिको भ्लगमा नि हेर्न सक्नुहुन्छ कस्तो थियो भनेर।
ओ my God. Right guys, अहिले चाहिँ हामी ट्याक्क अफरोड चाहिँ सकायौँ हामीले बल्ल तल्ल। सजिलो चाहिँ थिएन त्यो अफरोडबाट बाइक निकाल्नलाई, लास्ट गाह्रो थियो। अब चाहिँ हामी सिधै घरतिर जानुपर्ने हुन्छ। मेरो टार्गेट पनि आज रिच भयो है। मेरो 500 किलोमिटर कुदाउने उद्देश्य थियो, 508 कुदिसकेको छ। अब यसलाई भोलि सर्भिसिङमा हालेर अनि चाहिँ ट्याक्क लङ टुरको यात्रा गर्नुपर्ने हुन्छ।
गाइस, त्यसो भए हामी अब ट्याक्क ककनी पुगेर भेट्नेछौँ है त। केटाहरूले चाहिँ हामीलाई टपेर नै गइसक्यो, अब हामी पनि केटाहरूको पछि पछि दौडिनु पर्ने हुन्छ। ओए कुकुर माधुरी। अलराइट गाइस, अब चाहिँ हामी सिधै घर जानुपर्ने हुन्छ। अब हामी चाहिँ अर्को नेक्स्ट भिडियोमा भेटौँला। I think खासै यस्तो राम्रो त आएको छैन आजको भिडियो, अनि त्यति खासै धेरै बोलेको पनि छैन यो भिडियोमा। अनि हामी चाहिँ अब अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। यदि तपाईँहरू अन्तिमसम्म भिडियो हेरेर बस्नु भएको छ भने thanks for watching this video and see you in next video guys है त। ल बाई।